इस्लामी संघ नेपाल घण्टाघरको प्रस्तुति कार्यक्रम इस्लामको प्रकाश।
الله الله يا ربي يا الله، الله يا ربي يا الله.
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله.
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिहिल करीम, अम्मा बाद। गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम इस्लामको प्रकाशको पर्खाइमा बसिरहनुभएका श्रोता मित्रलाई म जिजुर रहमान इस्लामिक तरिकाबाट स्वागत तथा अभिवादन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अर्थात् तपाईमाथि अल्लाहको तर्फबाट शान्ति र दया होस्।
لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله.
इस्लामी संघ नेपालको प्रस्तुति रहेको कार्यक्रम इस्लामको प्रकाशमा हामीले विभिन्न ज्ञानमूलक विषयमा रहेर कुराकानी गर्दै आएका छौँ। आज पनि इन्शाअल्लाह गर्ने नै छौँ। श्रोता मित्र, आजको हाम्रो कार्यक्रम प्रश्न उत्तरमा आधारित हुनेछ, जसको विषय हो इस्लाम। हामी पुस्तौँदेखि नेपालमा बस्दै आए तापनि एक अर्काको धर्मप्रति जागरुकता नभएकोले कहिलेकाहीँ ठाउँ ठाउँमा धार्मिक द्वन्द्व पनि उत्पन्न भइरहेका खबर सञ्चार माध्यमबाट सुनिरहेकै छौँ। साथै आज हामी कार्यक्रममा यो पनि प्रष्ट पार्ने प्रयास गर्नेछौँ कि अरू धर्म र इस्लाम धर्मबीच के सम्बन्ध छ त, जसका लागि स्टुडियोमा हामीसँग हुनुहुन्छ मौलाना फिरोजज्यू। तर कार्यक्रमको मूल विषयमा प्रवेश गर्नुभन्दा पहिला कार्यक्रमको सुरुवात गरौँ पवित्र ग्रन्थ कुरानको पाठ र त्यसको नेपाली अनुवादबाट।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
ألم تر إلى الذي حاج إبراهيم في ربه أن آتاه الله الملك إذ قال إبراهيم ربي الذي يحيي ويميت قال أنا أحيي وأميت. قال إبراهيم فإن الله يأتي بالشمس من المشرق فأت بها من المغرب فبهت الذي كفر والله لا يهدي القوم الظالمين.
के तिमीले त्यस मानिस अर्थात् नमरूदको बारेमा विचार गरेनौ जसले इब्राहिमसँग उनका पालनकर्ताको सम्बन्धमा वाद विवाद गरेको थियो, यस कारणले कि अल्लाहले उसलाई राज्य सत्ता प्रदान गरेका थिए। जब इब्राहिमले भने, मेरा पालनकर्ता ती हुन् जसले जीवन तथा मृत्यु दिन्छन्, तब उसले भन्यो, म पनि जीवन तथा मृत्यु दिन्छु। इब्राहिमले भने, अल्लाहले सूर्यलाई पूर्वबाट उदय गराउँछन्, तिमीले पश्चिमबाट उदय गराएर देखाऊ। अनि त्यो काफिर आश्चर्यचकित भयो र अल्लाह अत्याचारी समुदायलाई मार्गदर्शन दिँदैनन्।
أو كالذي مر على قرية وهي خاوية على عروشها قال أنى يحيي هذه الله بعد موتها فأماته الله 100 عام ثم بعثه قال كم لبثت؟ قال لبثت يوما أو بعض يوم. قال بل لبثت 100 عام فانظر إلى طعامك وشرابك لم يتسنه وانظر إلى حمارك ولنجعلك آية للناس وانظر إلى العظام كيف ننشزها ثم نكسوها لحما فلما تبين له قال أعلم أن الله على كل شيء قدير.
अथवा उदाहरणको लागि त्यस मानिसलाई हेर जो एउटा यस्तो नगर हुँदै प्रस्थान गरेका थिए जुन नगरका घरहरू छाना सहित भत्केर घोप्टो परेका थिए। उनले भने, यस नगरको विनाश पश्चात यसलाई अल्लाहले कसरी जीवित पार्लान्? अनि अल्लाहले त्यस मानिसलाई 100 वर्षसम्मको लागि मृत तुल्याए, पुनः उनलाई जीवित पारी उठाए अनि सोधे, तिमी त्यस अवस्थामा कति समयसम्म रह्यौ त? उनले भने, एक दिन वा एक दिनको केही अंशसम्म रहे हुला। अल्लाहले भने, होइन, तिमी 100 वर्षसम्म मृत अवस्थामा रह्यौ। तिम्रो खाद्य र पेय पदार्थतर्फ हेर, तिनीहरू सडेका पनि छैनन्, तर आफ्नो गधातर्फ दृष्टि गर, त्यो त सडिसकेको छ। तिमीलाई मानिसहरूका लागि निशानी बनाउन हामीले यस्तो गरेका हौं। र गधाको हड्डीहरूतर्फ हेर, हामी कसरी तिनीहरूका ढाँचा खडा गर्छौं र तिनीहरूमा मासु चढाउँछौं। जब सबै कुरा उनका सामु स्पष्ट भए तब तिनले पुकार्दै भने, निसन्देह अल्लाह हरेक कार्यको सामर्थ्य राख्दछन् भन्ने कुरा मैले थाहा पाएँ।
وإذ قال إبراهيم رب أرني كيف تحيي الموتى قال أولم تؤمن قال بلى ولكن ليطمئن قلبي قال فخذ أربعة من الطير فصرهن إليك ثم اجعل على كل جبل منهن جزءا ثم ادعهن يأتينك سعيا واعلم أن الله عزيز حكيم.
जब इब्राहिमले भने, हे मेरा मालिक, तिमी कसरी मृतलाई जीवित तुल्याउँछौ भन्ने कुरा मलाई देखाऊ। उनले भने, के तिमीलाई विश्वास छैन? इब्राहिमले भने, हो छ, तर मेरो आत्मसन्तुष्टिका लागि मात्र यो निवेदन गरेको हुँ। अल्लाहले भने, चारवटा पंक्षी समात, तिनलाई आफूसित हेलमेल गराऊ, त्यसपछि तिनीहरू मध्येका प्रत्येक भागलाई हरेक पहाडमा राख अनि तिनीहरूलाई डाक। तिनीहरू तिमीतर्फ दगुर्दै आउनेछन् र जानी राख, अल्लाह अति प्रभुत्वशाली तथा तत्त्वदर्शी छन्।
مثل الذين ينفقون أموالهم في سبيل الله كمثل حبة أنبتت 7 سنابل في كل سنبلة 100 حبة والله يضاعف لمن يشاء والله واسع عليم.
अल्लाहको मार्गमा आफ्ना धन सम्पत्ति खर्च गर्नेहरूको खर्चको उदाहरण त्यस दानाको जस्तो छ जसबाट 7वटा बालाहरू उत्पादन हुन्छन्, जसका प्रत्येक बालामा सय सयवटा दानाहरू हुन्छन् र अल्लाह जसको लागि चाहन्छन् बढोत्तरी प्रदान गर्छन्। अल्लाह सर्वसमृद्ध एवं सर्वज्ञ छन्।
الذين ينفقون أموالهم في سبيل الله ثم لا يتبعون ما أنفقوا منا ولا أذى لهم أجرهم عند ربهم ولا خوف عليهم ولا هم يحزنون. قول معروف ومغفرة خير من صدقة يتبعها أذى والله غني حليم.
जुन मानिसहरू अल्लाहको मार्गमा आफ्ना धन सम्पत्तिहरू खर्च गर्छन् र खर्च गरेपछि न उपकार जताउँछन् र न कष्ट नै दिन्छन्, उनीहरूको प्रतिदान उनीहरूका मालिक कहाँ छ र उनीहरूलाई न कुनै प्रकारको डर हुनेछ न उनीहरू शोकग्रस्त नै हुनेछन्। एउटा मिठो वचन र क्षमा त्यस्तो दान अर्थात् सदका भन्दा उत्तम छ जसपछि कष्ट दिइयोस् र अल्लाह निष्प्रिय एवं सहनशील छन्।
श्रोता मित्र, अहिले भर्खरै तपाईले कुरानको सुरह बकराको आयतहरूको पाठ र त्यसको नेपाली अनुवाद सुन्नुभयो। अब लागौं कार्यक्रमको मूल विषयतर्फ। मौलानाज्यू, तपाईलाई आजको कार्यक्रममा स्वागत छ। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
वालेकुम अस्सलाम वरहमतुल्लाहि वबरकातुहू।
मौलानाज्यू, आजको हाम्रो विषय इस्लाम र अरू धर्मबीच सम्बन्ध के हो भन्ने बारेमा छ। तर त्यसभन्दा पहिला इस्लामको छोटो र मिठो परिचय गराइदिनुस्।
धन्यवाद अजिजुर रहमानज्यू। आज जुन हाम्रो कार्यक्रम छ इस्लाम र अरू धर्मबीच के सम्बन्ध छ, र साथै तपाईँले भन्नुभयो कि इस्लामको केही परिचय गर्नको लागि म भनौँ कि इस्लाम धर्म नभएर जीवन प्रणालीको नाम हो। यो कुनै व्यक्ति विशेष, ठाउँ विशेषसँग सम्बन्धित छैन।
तपाई त्यसलाई यसबाट बुझ्न सक्नुहुन्छ कि इस्लाम अरबी भाषाको शब्द हो, जसको अर्थ एउटा मात्र वास्तविक उपास्य अर्थात् पूजनीय अल्लाह समक्ष समर्पण गर्नु हो अनि यो कार्य गर्ने मानिसहरूलाई मुसलमान भनिन्छ। इस्लामको शाब्दिक अर्थ शान्ति पनि हो। यसले भनेको त्यस शान्तिलाई जनाउँछ जुन अल्लाह समक्ष आफूलाई समर्पण गरेपछि प्राप्त हुन्छ। यो आस्था तथा सत्कर्मको रूप हो। इस्लाम ईश्वरको सम्झना, पाप पुण्य, लोक परलोक आदिकै विषयमा मात्र सीमित नभई मानव जीवनका सबै पक्षहरूलाई समेटेको एक पूर्ण जीवन प्रणाली हो। यसले नियम कानुन तथा सुव्यवस्थित संरचनाको निर्माण गर्छ र मानिसको जीवनमा आधारित हरेक पक्षहरूलाई नियन्त्रण गरी सम्मानयुक्त सामाजिक तथा व्यवहारिक जीवनको निर्माण गर्दछ। तसर्थ इस्लाम यस संसारका रचयिता अल्लाहद्वारा सम्पूर्ण मानव जातिको लागि पठाइएको एक पूर्ण एवं सफल जीवन प्रणाली हो। यसरी हेर्ने हो भने इस्लाम अन्तिम सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमद्वारा अरबमा ईस्वीको 7औं शताब्दीमा स्थापित हुने कुनै नयाँ धर्म नभइकन एक ईश्वर अल्लाहको वास्तविक दीन हो, जसको व्याख्या पटक पटक विभिन्न धर्म ग्रन्थहरूमा गरिएको थियो र विस्तृत रूपमा अन्तिम पटक महान ग्रन्थ कुरानमा व्याख्या गरियो। अल्लाहको यस दीनको अर्थात् यस धर्मको नाम कुनै मानवले राखेको नभई स्वयं अल्लाहले नै यो संज्ञा अर्थात् यो नाम दिनुभएको छ। ईश्वरीय वही अर्थात् वाणीको अन्तिम ग्रन्थ पवित्र कुरानमा अल्लाह भन्दछन्, कुरानको सुरा अल मायदा आयत नम्बर 3 मा, आज मैले तिम्रो निम्ति तिम्रो दीनलाई पूरा गरिदिएँ तथा तिमीमाथि आफ्नो कृपा दृष्टि पूर्ण गरेँ अनि तिम्रो लागि दीनको हैसियतले इस्लामलाई रोजेको छु।
धन्यवाद मौलानाज्यू, तपाईँले इस्लामको छोटो र मिठो परिचय गराइदिनु भयो। अब लागौँ आजको जुन मूल विषय रहेको छ, इस्लाम र अरू धर्मबीच सम्बन्ध। मौलानाज्यू, अहिलेको वर्तमान अवस्थामा नेपालमा हिन्दू धर्मावलम्बीहरू बढी छन्। म हजुरसँग सोध्न चाहन्छु कि इस्लाम र हिन्दू धर्मबीचको के सम्बन्ध रहेको छ त?
धन्यवाद। तपाईँले जुन पहिलो प्रश्न सोध्नुभयो कि इस्लाम र नेपालमा खास गरी जुन एउटा बाहुल्यमा धर्म रहेको छ हिन्दू धर्मावलम्बीहरू, त्यसको बीच र इस्लाममा के सम्बन्ध छ त? हिन्दू धर्म आस्थाको एउटा सङ्ग्रह हो। यसमा प्राय आस्था वेद, उपनिषद तथा भागवत गीताबाट उतारिएको छ। हिन्दू एउटा यस्तो धर्म हो जसमा बहुदेववादको धारणा रहेको छ। कोही हिन्दू 33 कोटी अर्थात् 33 करोड देवी देवताहरूमा विश्वास राख्छन्, कोही कोही ईश्वर तथा तिनका अवतारहरूमा विश्वास राख्दछन्। तर हिन्दू ग्रन्थहरूको विषयमा ज्ञान राख्ने विद्वान हिन्दूहरू भन्छन् कि हिन्दूले केवल एक ईश्वरको पूजा गर्नुपर्दछ। उनीहरू भन्छन् प्रत्येक वस्तुमा ईश्वर हुन्छ, सूर्य, चन्द्रमा, रुख, पशु पंक्षी, यहाँसम्म कि मानिसलाई पनि उनीहरू ईश्वर समान मान्दछ। यसको विपरीत इस्लामले मानिसहरूलाई भन्दछ कि हामी आफू र आफ्नो वरपरको प्रत्येक वस्तु ईश्वरको रचना हो, तर ईश्वर वा तिनको स्वरूप तथा विशेषता होइन। अतः मुसलमान हरेक वस्तुलाई ईश्वरको सृष्टि मान्दछन्। हरेक वस्तुको सम्बन्ध केवल एक ईश्वर अल्लाहसँग छ। यी सम्पूर्ण वस्तुहरू मानिसको आवश्यकताको पूर्तिको लागि अल्लाहले बनाएका हुन् भनेर मान्छन् भने त्यसर्थ हिन्दू र मुसलमानको मान्यतामा एउटा ठूलो अन्तर यो छ कि हिन्दूको निकट हरेक वस्तु ईश्वरको हो भने मुसलमानको निकट हरेक वस्तु ईश्वरको रचना हो। हिन्दू र इस्लाम धर्मका पवित्र ग्रन्थहरूको विश्लेषणबाट यिनीहरूको के समानता छ त, यसबारेमा पनि हामी केही विचार पुर्याउँदा हिन्दू मतका ग्रन्थहरूमध्ये भागवत गीता अत्यन्त महत्त्वपूर्ण ग्रन्थ हो। भगवत गीतामा लेखिएको छ, जसको बुद्धि भौतिक वस्तुको आकांक्षाहरूले हराएर लग्यो, उनीहरूले देवता अर्थात् अवतारहरूको सामु घुँडा टेकिदिए र आफ्नो इच्छा अनुसार पूजा पद्धति बनाए। यो श्रीमद् भागवत गीताको अध्याय 7 श्लोक नम्बर 20 को हो। अनि त्यस्तै उपनिषदमा भनिएको छ, एकम एव द्वितीयम अर्थात् ईश्वर एक छन्, कुनै दोस्रो बिनाको। यो तपाईले छन्दोग्य उपनिषद अध्याय 6 खण्ड 2 र श्लोक 1 मा पाउन सक्नुहुनेछ। त्यस्तै किसिमको भनाई पवित्र कुरानमा रहेको छ। अल्लाह तबारक व तआला भन्नुहुन्छ, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, कुल हुवल्लाहु अहद, अल्लाहुस समद, लम यलिद वलम यूलद वलम यकुल लहु कुफुवन अहद। अर्थात् हे नबी सल्लल्लाहु अलैहि वसल्लम भनिदेऊ, उनी अल्लाह एक्ला छन्। अल्लाह आत्मनिर्भर र सबैको आश्रय हुन्। उनको कोही सन्तान छैन, न उनी कसैका सन्तान हुन्, अनि कोही उनको समकक्ष पनि छैन। यो तपाईले कुरानको सुरा इखलास सुरा नम्बर 112 मा पाउन सक्नुहुन्छ। अनि त्यस्तै वेदमा भनिएको छ, न तस्य प्रतिमा अस्ति, अर्थात् ईश्वरको कुनै प्रतिमा छैन। यजुर्वेद अध्याय 32 श्लोक नम्बर 3 मा तपाईले पाउन सक्नुहुन्छ। अझ अगाडि भनिएको छ कि जो सर्वे सर्वा र अद्वितीय अनुपम छन् उनको पूजा गरौँ। यो ऋग्वेदको छैठौं मण्डलमा सूक्त 42 को श्लोक नम्बर 16 मा तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै वेदान्तको ब्रह्म सूत्रका अनुसार एकम ब्रह्म द्वितीयो नास्ते नेह नास्ते किञ्चन, अर्थात् ईश्वर एक मात्र छन्, दोस्रो छैनन्, छँदै छैनन्, कण बराबर पनि छैनन्। त्यसैले देखासेखी गरेर होइन, हिन्दू ग्रन्थहरूको अध्ययनबाट मात्र ती ग्रन्थहरूमा लेखिएको एक ईश्वरीय धारणा हामी बुझ्न सक्छौँ। म आशा गर्छु कि तपाईलाई जुन इस्लाम र हिन्दू धर्म बीचको मैले कुरान र हिन्दू धर्म ग्रन्थहरूबाट जुन मैले तपाईलाई प्रमाण दिए, यसबाट स्पष्ट भयो कि हिन्दू र इस्लाम धर्म बीच के समानता छ। यदि हामी कुराहरूमाथि अनुसरण गर्ने हो भने हामी अवश्य नै सत्यसम्म पुग्न सक्नेछौँ।
धन्यवाद मौलानाज्यू। तपाईले इस्लाम धर्म र हिन्दू धर्मबीच रहेका सम्बन्धहरूको बारेमा जुन कुरा यहाँ बताउनुभयो, पवित्र ग्रन्थ कुरान र हिन्दू धर्मका वेद र गीताबाट, कुरान र वेदमा एउटा ईश्वरको पूजा गर्न वा ईश्वरलाई मान्न आदेश दिएको छ भन्ने कुरा प्रष्ट भयो। मौलानाज्यू, नेपालमा एउटा अर्को धर्म जुन अहिले विस्तारिँदै छ, इसाई धर्म, म हजुरसँग सोध्न चाहन्छु, इस्लाम र इसाई धर्मबीच के सम्बन्ध छ?
धन्यवाद। तपाईले जुन अहिले प्रश्न गर्नुभयो कि इस्लाम र इसाई धर्मबीच के सम्बन्ध छ त? इस्लाम विश्वको एउटा मात्र गैर इसाई धर्म हो जसमा ईसा अलैहिस्सलामलाई धेरै आदर र सम्मान गरिन्छ। मुसलमान विश्वास गर्छन् कि ईसा अलैहिस्सलाम अल्लाहका महान सन्देष्टा हुन्। यदि कोही मुसलमान ईसा अलैहिस्सलाममाथि अल्लाहको सन्देष्टाको रूपमा इमान राख्दैन भने ऊ एक सच्चा मुसलमान हुन सक्दैन। अब यहाँ प्रश्न उठ्छ कि यदि मुसलमान र इसाई दुवै ईसा अलैहिस्सलाममाथि विश्वास राख्छन् र उनलाई माया गर्छन् भने कुन कुराबाट यी दुई अर्थात् इसाई र मुसलमानको बाटो अलग हुन्छ त? विश्वमा लगभग 2 अरब इसाईहरू छन्। इसाईहरू येशू ख्रीष्टमाथि अर्थात् येशू मसीहमाथि आस्था राख्छन्। मानव जातिको मार्गदर्शनको लागि वास्तविक ईश्वर अल्लाहले हरेक युगमा सन्देष्टाहरू पठाए। उनीहरूमध्ये ईसा अलैहिस्सलाम पनि थिए र अन्तिम सन्देष्टा चाहिँ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुन्। इस्लाम र इसाई धर्ममा एउटा यस्तो स्पष्ट अन्तर छ कि इसाई ईसा अलैहिस्सलामको ईशत्वको आग्रह गर्छन्, अर्थात् उनीहरू येशू मसीहलाई नै ईश्वर मान्छन् र येशू मसीहलाई ईश्वरका पुत्र भन्नुहुन्छ र उनी ईश्वर हुन् भनेर मान्नुहुन्छ। तर मुसलमानहरू उनलाई सत्य ईश्वर अल्लाहका एक असल सन्देष्टा र भक्त मान्दछन्। इसाई धर्मको पवित्र ग्रन्थको अध्ययनबाट थाहा हुन्छ कि ईसा अलैहिस्सलामले कहिले पनि आफूलाई ईश्वर वा ईश्वरको पुत्र भएको दावी गरेको थिएन। वास्तवमा पूरा पवित्र बाइबलमा एउटा यस्तो वाक्य छैन जसमा ईसा अलैहिस्सलामले आफूलाई म ईश्वर हुँ, अर्थात् मेरो उपासना गर र मेरो मूर्ति बनाएर त्यसमाथि आस्था जनाऊ भनेका हुन्। बाइबलमा उल्लेखित कुल 22 स्थान जहाँ येशू ख्रीष्टलाई ईश्वरको पुत्र भनिएको छ, ती मध्ये कुनै एक स्थानमा पनि त्यस्तो उदाहरण छैन जहाँ उनी स्वयंले आफूलाई ईश्वरको पुत्र भनेका हुन्। यसको विपरीत जुन शब्द प्रयोग गरिएको छ बिन आदम, यसको अर्थ हुन्छ आदमको पुत्र। बाइबलको नयाँ करारमा 80 भन्दा बढी स्थानमा उल्लेख भएको छ जुन ईसा अलैहिस्सलामले आफूलाई भन्ने गरेका थिए, अर्थात् बिन आदम। येशू ख्रीष्टले स्वयंको शक्तिले कुनै पनि आश्चर्यजनक काम गरेनन्। उनकै शब्द बाइबलमा उल्लेख छ, जोनको च्याप्टर नम्बर 5 भर्स नम्बर 30 मा, उनकै इच्छाद्वारा जसले मलाई पठाए, अर्थात् म जे पनि गर्छु ती सत्य ईश्वर अल्लाहको इच्छाले म गर्छु जसले मलाई संसारमा पठाए। अनि त्यस्तै बाइबलको अर्को ठाउँमा उल्लेख गरेको छ कि म स्वयं आफूले केही पनि गर्न सक्दिनँ, म सुन्छु, तुलना गर्छु, मेरो राय ठिक हुन्छ, किनकि यसमा मेरो प्रयास हुँदैन, तर मेरो ईश्वर अल्लाहको इच्छा हुन्छ जसले मलाई पठाएका हुन्। अनि त्यस्तै बाइबलको यूहन्ना अध्याय 14 श्लोक नम्बर 16 देखि 17 सम्म उल्लेख छ कि यदि तिमीहरू मलाई माया गर्दछौ भने मेरो आदेशको पालना गर्नेछौ र म पितासँग निवेदन गर्नेछु अनि उनले तिमीहरूका लागि अर्को मद्दतगार अर्थात् वकिल वा सिफारिसकर्ता प्रदान गर्नेछन् जो अन्तसम्म तिमीहरूको साथमा रहनेछन्। इस्लामको पवित्र ग्रन्थ कुरानमा उल्लेख छ, अनि जब अल्लाहले मरियम अर्थात् मेरीका छोरा हजरत ईसा अलैहिस्सलामसित सोध्नेछन्, के तिमीले मान्छेहरूलाई अल्लाह बाहेक तिम्रो र तिम्री आमाको पूजा गर्न भनेका थियौ? अनि येशूले जवाफ दिनेछन्, तिमी पवित्र छौ, म कहिले पनि त्यो कुरा भन्न सक्दैनथे जसको मलाई कुनै अधिकार थिएन। सुरा अल माइदाको आयत नम्बर 116। माथिका श्लोकहरूबाट यी स्पष्ट हुन्छ कि ईसा अलैहिस्सलामले कहिले पनि आफूलाई आफू ईश्वर तथा ईश्वर पुत्र भएको दावी गरेनन्। उनले त आफू पछि पनि सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम आउने कुरालाई सम्झाउन खोजेका थिए।
धन्यवाद मौलानाज्यू। तपाईले भन्नुभएका कुराहरू हिन्दू धर्मग्रन्थ र इसाई धर्मग्रन्थ पवित्र कुरानसँग मिल्दाजुल्दा छन्, तर किन मुसलमानहरू इस्लामको नै अनुसरण गर्छन् त?
हिन्दू ग्रन्थ र इसाई ग्रन्थ पवित्र कुरानसँग मिल्दाजुल्दा छन्, तर किन मुसलमानहरू इस्लामको नै अनुसरण गर्दछन् त? पवित्र ग्रन्थ कुरान ईशवाणी मध्ये अन्तिम र पूर्ण ग्रन्थ हो। यस अघि जति पनि ग्रन्थ तथा ईशवाणीहरू आएका थिए, ती सबै मानिसहरूले आफ्नो इच्छा अनुसार फेरबदल गरे, जसले गर्दा ती कुनै पनि ग्रन्थहरू यथावत स्थितिमा रहन सकेनन्। तर पवित्र ग्रन्थ कुरान एउटा यस्तो सुरक्षित ग्रन्थ हो जसको बारेमा अल्लाहले भनेका छन्, कुरानको हिफाजत हामी आफै गर्नेछौँ। त्यसैले हामी पृथ्वीको कुनै पनि भाग वा देशमा गएर पवित्र ग्रन्थ कुरानलाई हेर्यो भने त्यसमा एउटा कमा अर्थात् बिन्दु बराबर पनि फरक भएको पाउने छैनौँ। यस्तो फरक भएको अहिलेसम्म कुनै प्रमाण पनि भेट्दिन। यो प्रयोग र अनुभवले पुष्टि गरेको कुरा हो। अल्लाहले आफ्ना पहिलेका ग्रन्थहरू र मार्गदर्शनहरूमा कुनैलाई पनि प्रत्येक दृष्टिकोणले पूर्णता प्रदान गरेका थिएनन्। एकमात्र ग्रन्थ कुरान हो जसको अवतरणमा उनले घोषणा गरे, आज मैले तिमीहरूको निम्ति दीन अर्थात् जीवन पद्धतिलाई पूर्ण गरेको छु र तिमीहरूको लागि दीन स्वरूप इस्लामलाई रोजेको छु। कुरानले यस कुरालाई बारम्बार स्पष्ट पारेको छ कि यो कुनै व्यक्तिको वाणी होइन, बरु सम्पूर्ण जगतका पालनकर्ता अल्लाहको वाणी हो, जसलाई उनले आफ्नो विशेष फरिस्ता जिब्राइल अलैहिस्सलामको माध्यमबाट आफ्नो भक्त हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसम्म पुर्याएका थिए। कुरानमा भनिएको छ, निसन्देह यो कुरान सम्पूर्ण जगतका पालनकर्ताको तर्फबाट अवतरित गरिएको हो। यसलाई नासो वाहक फरिस्ता अर्थात् जिब्राइल अलैहिस्सलामले लिएर अवतरित गरेका हुन् तिम्रो हृदयमाथि, ताकि तिमी मानिसहरूलाई सचेत गर्नेहरूमध्ये हौ। यो स्पष्ट अरबी भाषामा छ। त्यसर्थ निसन्देह पवित्र कुरान अल्लाहको अन्तिम र सही ईशवाणी हो। यो केवल मुसलमानको लागि मात्र अवतरित भएको होइन, यो त संसारका मानव जातिका लागि अल्लाहद्वारा पठाइएको हो। त्यसर्थ हामी सम्पूर्ण मानव जातिले यसको अनुसरण गर्नुपर्दछ।
मौलानाज्यू, आजभोलि मानिसहरू यो पनि भन्ने गर्दछन् कि जुन धर्म मानेर गए तापनि गन्तव्य त एउटै हो, यसलाई पनि प्रष्ट पारिदिनुहोस्।
तपाईको प्रश्न सम्पूर्ण धर्मावलम्बीहरू मरेर ईश्वरकै तर्फ जान्छन्, बाटो मात्र बेग्ला बेग्लै छन्, अन्तिम गन्तव्य एउटै त हो भन्नु कुनै दृष्टिमा उचित छैन। जसरी सत्य एक मात्र हुन्छ र अन्धकारहरू धेरै हुन्छन्, त्यसै गरी जीवन प्रणाली सुरुदेखि नै एउटै रहेको छ। जीवन प्रणाली कहिले पनि बदलिँदैन, कानुन मात्र परिवर्तन हुन्छ। यदि अल्लाहको दृष्टिमा सबै मानव एक समान छन् भने निसन्देह उनीहरूको मालिक र बाटो पनि एउटै रहेको छ। पवित्र ग्रन्थ कुरानमा भनिएको छ, अल्लाह कहाँ दीन त इस्लाम मात्र रहेको छ। हामी सबै मानिसहरू एक ईश्वर अल्लाहद्वारा सृष्टि गरिएका हौं। हाम्रो जीवन एक परीक्षा मात्र हो र निश्चय नै यो धेरै छोटो छ। हाम्रो बुद्धि, कर्तव्यनिष्ठता र अल्लाह प्रतिको वफादारिताको कठिन परीक्षा भइरहेको छ। अब हामी मध्ये प्रत्येक व्यक्तिले अल्लाहद्वारा प्रदत्त जीवन विधान कुरानलाई अध्ययन गरेर स्वयं निर्णय गर्नुपर्छ कि आफ्नो मालिक सत्य ईश्वरप्रति वफादार र इमानदार बन्ने अथवा अवज्ञाकारी र बेईमान बन्ने। अझै पनि तपाईको मनमा केही शङ्का तथा प्रश्नहरू छन् भने आफ्नो त्यस जीवनबाट थोरै समय निकालेर हाम्रो कुरालाई व्यवस्था गरेर जिन्दगीमा कमसेकम एकचोटि पनि इस्लामलाई बुझ्ने कोसिस नगरिकन यदि तपाईको मृत्युको समय आएमा यस्तो नहोस् कि तपाई पश्चातापको ठूलो भुमरीमा फस्नुहोस् र तपाई अल्लाह समक्ष पुनः प्रायश्चितको निम्ति एक मिनटको भिक्षा माग्नुहोस्। तब अफसोस त्यो एक मिनटको भिक्षा तपाईलाई दिने छैन र तपाईलाई आगोको कुण्डमा होमिनेछ। संसारका सबै मानिससित अल्लाहले उनीप्रतिको आस्था र उनको चाहनाप्रति पूर्ण समर्थन र इस्लाम धर्मको स्वीकारोक्तिको लेखाजोखा लिनेछन्। त्यसैले सही मार्ग रोज्ने अवसरबाट वञ्चित नहुनुहोला र समय रहँदै कम्तीमा एक पटक सोच्नुहोला। अल्लाहसित हाम्रो प्रार्थना छ कि उनले हामीलाई सोझो मार्ग इस्लाममा डोर्याउन्, जसको उनले हामीलाई मार्गदर्शन गरेका छन् तथा हामीमाथि कृपा दृष्टि गरून्। निसन्देह उनी नै अत्यन्त दयालु छन्। सबै स्तुति र आभार अल्लाहकै लागि हुन्, जो संसारका स्वामी हुन्। संसारका सबै मानिसहरूलाई अल्लाहले मार्ग निर्देशन प्रदान गरून्। आमीन।
धन्यवाद मौलानाज्यू, तपाईले आफ्नो बहुमूल्य समय निकालेर कार्यक्रमको लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि समय दिनुहुन्छ भन्ने आशा गर्दछु। श्रोता मित्र, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। आधी घण्टासम्म तपाईले कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। आउँदो दिनहरूमा पनि हामी शिक्षामूलक कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मका लागि प्राविधिक मित्र लक्ष्मण लम्साल, मौलाना फिरोज र सहयोगी इकबाल अन्सारीसँगै म अजिजुर रहमानलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
الله يا ربي يا الله.
لا إله إلا الله، لا إله إلا الله.
إلا الله، محمد رسول الله، محمد رسول الله.